मेरो नाम आशिष गुरुङ। म यहाँ अहिले यो अफिसमा चाहिँ नि कन्जर्भेसन अफिसर, नेपालीमा भन्दा संरक्षण अधिकृतको रूपमा काम गरिरहेको छु। है, आज चाहिँ नि अब तपाईँहरूको लागि विशेष गैँडामा फोकस होइन, गैँडाको लागि भनेर त्यो क्लास लिने भन्ने कुरा भएको रहेछ।
हजुर।
त्यसैको बारेमा छोटो एउटा विषय लिएर आएको छु। गैँडा त चिन्नुहुन्छ होइन भाइ बहिनीहरू?
चिनिन्छ।
चितवनमा बसेर गैँडा चिनेन भने त खतमै भइन्छ। गैँडा चिनेछ भने गैँडाको बारेमा कसैले भन्नु नि त, के जान्नुभयो, के थाहा छ?
भन त क्याप्टेन।
गैँडा कस्तो जनावर हो भन्दाखेरि के भन्नुहुन्छ?
भन।
म
पालै पालो
जस्टिङ सर यस्तो हो भन।
एकजनाले एउटा पोइन्ट भन्नु, अर्कोले अर्को
भन त।
Mister.
Point भन्ने, त्यसरी गर्नु।
यस, ल अलिकति भन्दै ल, भन्दै बिस्तारै भन्दै, नेपालीमा भन्नु मजाले।
अल्बिना स्टार्ट।
Sir,
ल चालु के हो?
ल अर्को पोइन्ट कसले भन्छ?
It is herbivorous.
Herbivorous.
अनि भन, थाहा भएकोले भन।
थाहा भएकोले भन्नु ल।
it can found in the tropical and subtropical regions of Asia, Africa, like.
Tropical र सब ट्रपिकल, त्यसमा पनि घाँसे मैदान भन्नुपर्छ है।
Mm. Mm.
Grassland.
Grassland.
अरू भन, अरू थप्देऊ। अलिना, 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 अरू थप्देऊ न।
सब।
तिमीलाई धेरै कुरा थाहा छ।
यताबाट नि भन, यताको बाबालाई
यता यता ल। Say something about rhinoceros.
यताबाट तिनवटा कुरा भन्नु ल, यताबाट पनि तिनवटा कुरा भन्नु।
एउटा के?
यता भन्दा त यता धेरै छ भाइ बहिनी।
त्यसको वेट भन्, त्यसको भन्।
भनिहाल न, जानेको।
ल्यान्डमा सबभन्दा ठुलो जनावर कुन हो? जमिनमा हिँड्ने सबभन्दा ठुलो जनावर कुन हो?
सेकेन्ड लार्जेस्ट भन्नु।
Elephant.
Elephant. त्यसपछि ठुलो कुन हो र?
Rhino.
हो, शाकाहारी जनावर हो। अनि थलचर प्राणी भन्छौँ नि हामी, टेरेस्ट्रियल एनिमल भनेर पढ्यो होला नि होइन? त्योमा सबभन्दा दोस्रो ठुलो जनावर, हात्ती पछिको सबभन्दा ठुलो जनावर। गैँडाको अनि पाँचवटा देखाएको छ नि यहाँ गैँडा, के देखा होला? प्रजाति। प्रजाति भनेको के हो?
Species. Species.
Species. Species भनेको के हो त?
टाइप्स.
प्रजाति।
Types. विभिन्न प्रकार।
टाइप्स.
प्रजाति भनेको के हो भन्दा स्पिसिस, स्पिसिस भनेको के हो भन्दा प्रजाति भन्दै बस्ने होइन तिमी। प्रजाति भनेको के त?
विभिन्न तरिकाको।
विभिन्न थरीका भनेको त विभिन्न प्रजातिका हो। प्रजाति, एउटा प्रजाति भनेको एक थरी जनावर, एउटा प्रजाति त्यो भनेको के? गफ गर्ने एक अर्कासँग चाहिँ नि रिप्रोडक्सन गर्न सक्ने, भालेपोथी भएपछि रिप्रोडक्सन हुने ग्रुप, एउटा ग्रुपलाई चाहिँ नि एउटा प्रजाति भन्छ होइन। खासै राइनो एउटा प्रजाति भयो, एलिफेन्ट एउटा प्रजाति भयो। राइनो र एलिफेन्टको त बच्चा त जन्मिन्न नि त होइन, गैँडा र गैँडै चाहियो नि। हो, त्यो भनेर स्पिसिस भयो। स्पिसिसभित्र हाम्रो कस्तो हुन्छ त? कुकुर एउटा स्पिसिस हो नि होइन। यहाँ देखाएको यो गैँडा पनि एउटा स्पिसिस भयो, यो पाँचवटा गैँडा हो, जस्तो हाम्रो कुकुर छ। अब यो भित्र पाँचवटा देखाएको छ गैँडा भनेको गैँडा एउटा स्पिसिसभित्र पनि भएको डिफ्रेन्ट टाइप, त्यसलाई हामीले के भन्छ भन्दा सब स्पिसिस भन्छौँ। स्पिसिसभन्दा मुनि गएपछि सब स्पिसिस, नेपालीमा भन्दा उपप्रजाति। त्यो भनेको हामीले कुकुर भनेर सबै चिन्छौँ, कुकुरभित्र पनि भोटे कुकुर छ, ल्याब्रेडोर छ, त्यो सानो पुन्टे कुकुर हुन्छ होइन, थरी थरीको कुकुरहरू हुन्छ नि, तिनीहरू सबै के भयो त? सब स्पिसिस भयो कुकुरको। हो, त्यस्तै गरेर गैँडाको पनि स्पिसिस भयो, उनीहरूको सब स्पिसिस वर्ल्डमा चाहिँ नि पाँच थरीको छ, जुन चाहिँ यहाँ देखाइएको छ। ग्रेटर हाम्रो उसमा पाउनेलाई नेपाल इङ्ग्लिसमा के भन्छ त राइनोलाई?
One rhinoceros.
One horn. त्योभन्दा नि अगाडि अझै फुल नेम वान हर्न दुईवटा हुन्छ, एक सिँगे गैँडा दुई थरी हुन्छ,
Greater one hunt.
Greater one horn है। अब यसमै देखाएको छ नि, यो माथिको तिनवटा गैँडाको हेर्नु त दुईवटा दुईवटा सिङ छ है, सुमात्रा व्हाइट र ब्ल्याक भन्नेको दुईवटा दुईवटा सिङ छ।
यो तल हाम्रोमा पाइने ग्रेटर वान हर्न र जाभन राइनो भनेको एउटा मात्रै सिङ हुन्छ। त्यो दुईवटा मध्ये हाम्रो नेपालमा पाइने गैँडा चाहिँ ठुलो हुने भएर यसलाई चाहिँ ठुलो एक सिँगे गैँडा भन्छ है। सानो भइदिएको भए सायद सानो एक सिँगे गैँडा भन्थ्यो होला। भाग्यवश दुईवटामा ठुलो यो हाम्रोमा भएको प्रजाति, त्यो भएर यसलाई ठुलो एक सिँगे गैँडा भन्छ। यो तिनवटा यो सुमात्रा भनेको कहाँ थाहा छ? जियोग्राफीमा त पढ्यो होला नि। सुमात्रा कुन कन्टिनेन्टमा पर्छ? अफ्रिका।
भिडियो
सुमात्रा, इन्डोनेसिया, जाभा भन्छ त।
भिडियो बनाइराख्ने बनाइराख्ने।
एसियामा हो कि अफ्रिकामा हो? एसियामा हो। जियोग्राफी पनि थाहा पाउनु पऱ्यो है। यो सुमात्रा, जाभा र हाम्रो नेपालमा पाउने ग्रेटर वान हर्न भनेको एसियामा पाउने तिनवटा उपप्रजाति हो, तिनवटा सब स्पिसिस। अफ्रिकामा दुईवटा पाइन्छ, ब्ल्याक र व्हाइट है। अब गैँडाको बारेमा अघि भन्दै थियो, अब अरू अरू भन्नु नि त। अब हर्बिभोरस भयो, सेकेन्ड लार्जेस्ट भयो होइन। अनि अरू गैँडा त देख्यो होला नि सबैले, देखेछ नि होइन? लाइभ अगाडि नदेख्ने टिभीमा त पक्कै देख्यो होला। त्यो देख्दाखेरि कस्तो हुन्छ त?
अघि भर्खरै देखाएँ।
कसरी राइनोको बारेमा डिस्क्राइब गर भनेर, एसे लेख भनेर भन्यो भने त डिस्क्राइब गर्नु पऱ्यो त। के लेख्छौ? ठुलो हो, शाकाहारी हो, फल्चर हो होइन,
Endangered animal.
Endangered हो। अरू यसको फिजिकल्ली यसलाई बयान गर्नुपर्ने, यसको शारीरिक बनावट कस्तो हुन्छ, के हुन्छ?
हार्ड स्किन हुन्छ, हार्ड स्किन हुन्छ।
हजुर, हार्ड स्किन, हार्ड भन्दा नि मोटो हुन्छ, थिक स्किन, छाला बाक्लो हुन्छ। खोइ त उता पारीको बेन्चबाट त कोही बोलेन त हो। मास्क लाएर खान पो मिल्दैन, बोल्न त मिल्छ नि। राइनोको कतिवटा कान हुन्छ? राइनोको दुईवटा कान हुन्छ भन्नु सक्दैन? देखिरहेको छ त, ऊ ग्रे कलरको हुन्छ, ग्रे कलरको हो, एउटा सिङ हुन्छ नाकको टुप्पामा, पुच्छर हुन्छ, चारवटा खुट्टा हुन्छ, त्यति त भन्न सकिन्छ नि होइन। अर्को यो अरू राइनोभन्दा यसमा अलिक फरक के छ? फोटो हेर्दा पनि अलिक प्रष्ट देखिन्छ त्यो। अरू राइनोको भन्दा यसमा चाहिँ नि यो शरीरमा छैन यो दोब्रेको, यो जाभन र सुमात्रनमा पनि छ छन त, तर हाम्रोमा अलि अझै प्रोनाउन्स मजाले देखिने गरेर हुन्छ कि यो चाहिँ। यसलाई चाहिँ नि स्किन फोल्डहरू भन्छ हामीले। यो स्किन फोल्ड के काम त? यसको काम के होला त? छालै हो, बढी भएर दोब्रेर बसेछ, किन होला? के काम होला त्यसको? अब फिजिक्सको कुरा आउँछ फेरि, फिजिक्समा पढ्यो होला नि, सर्फेस एरिया जति ठुलो भयो हिट के हुन्छ? सानो कचौरा तताएर राख, ठुलो एउटा थाल तताएर राख, कुन चाहिँ बढी, कुन चाहिँ छिटो सेलाउँछ छोडिदियो भने? थाल सेलाउँछ कि कचौरा सेलाउँछ पहिला?
चरा कचौरा।
कचौरा भन्दा नि अझ भनौँ न, एउटा आइरनको बल छ, आइरनको बल र थाललाई चाहिँ नि इक्वल टेम्परेचरमा हिट गऱ्यो, अब यत्तिकै राख्यो भने कुन पहिला सेलाउँछ? थाल पहिला सेलाउँछ नि। किन भन्दा प्लेटको चाहिँ सर्फेस एरिया बढी हुन्छ नि। सर्फेस एरिया भनेर त पढ्यो होला नि होइन? सर्फेस एरिया जति धेरै भयो हिट त्यति छिटो लस हुन्छ। अब गैँडा पनि अब ट्रपिकल एरियामा बस्ने जनावर भने नि ट्रपिक्समा के हुन्छ, धेरै गर्मी हुन्छ नि। गर्मीको बेलामा त अनि धेरै शरीर धेरै तातेपछि त जनावरलाई नराम्रो असर पर्छ नि। त्यो भित्र बडीमा भएको हिट त निकाल्नु पऱ्यो बाहिर, अनि त्यो गर्नलाई सर्फेस एरिया जति धेरै भयो त्यति राम्रो। त्यही भएर हात्तीको ज्यानमा हेऱ्यो भने पुरै चाउरी परेको देख्छ नि होइन? चाउरी परेको भने त्यो छालालाई तन्कायो भने त त्यो त जत्रो देखेछ त्योभन्दा ठुलो हुन्छ नि। त्यो भने सर्फेस एरिया ठुलो छ, छिटो हिट उसले चाहिँ नि फाल्न सक्छ गर्मीको बेलामा, उसको बडीलाई चाहिँ सेलाउन छिटो सजिलो हुन्छ।
त्यो भएर गैँडाकोमा पनि त्यस्तै फोल्डहरू चाहिँ नि, त्यो फोल्डहरूले चाहिँ नि हिट चाहिँ नि त्यसको बडीमा भएको एक्स्ट्रा हिट चाहिँ नि बाहिर फाल्नलाई चाहिँ नि हेल्प गर्छ भनेर अहिलेसम्मको स्टडीले चाहिँ नि त्यो भन्छ है। अघि भनिहाल्यो हात्ती पछिको दोस्रो ठुलो थलचर जनावर स्तनधारी। स्तनधारी भनेको के हो? इङ्ग्लिसमा के भन्छ स्तनधारीलाई?
म्यामल।
म्यामल्स। म्यामल्सको के हो युनिक फिचर? मिलेको थियो भन न, सुनेन।
They give direct birth to their babies.
हो, डाइरेक्ट बर्थ बच्चा जन्माउँछ होइन, तर कुनै कुनै सर्पले पनि बच्चा जन्माउँछ। सर्प म्यामल हो
होइन।
होइन नि। म्यामल्सको सबभन्दा युनिक फिचर भनेको उनीहरूसँग म्यामरी ग्ल्यान्ड हुन्छ। म्यामरी ग्ल्यान्ड भनेको ब्रेस्ट, दुध खुलाउनलाई के अरे पोथीसँग दुध हुन्छ होइन। नेपालीमा पनि स्तनधारी भन्छ नि, त्यो भएर नेपालीमा पनि स्तनधारी भनेको पोथीहरूको चाहिँ नि बच्चालाई सानो हुँदाखेरि खुलाउनलाई स्तन हुन्छ, त्यो भएर स्तनधारी भएर। इङ्ग्लिसमा चाहिँ नि म्यामरी ग्ल्यान्ड हुने भएर त्यही स्तनलाई चाहिँ नि इङ्ग्लिसमा म्यामरी ग्ल्यान्ड भन्छ, त्यही भएर उनीहरूलाई इङ्ग्लिसमा चाहिँ म्यामल्स भन्छ होइन। अघि भने जस्तो अनि खरानी रङको शरीर हुन्छ, आँखा कान र पुच्छरको टुप्पामा मात्रै रौँ हुन्छ है। अनि यसको यो अनुहारमा हेऱ्यो भने नि यसको पनि चाउरी परेको छ नि धेरै। अब यसको पछाडि अरू फोटोमा आउँछ, कहाँ अरू शरीरहरूमा हेऱ्यो भने हाम्रो शरीरमा चाहिँ नि मुसा कसै कसैको आउँछ, मुसा आउँछ, गिर्खा आउँछ नि, हो त्यस्तो चाहिँ नि यसको शरीरमा चाहिँ नि धेरै हुन्छ। त्यसले पनि त्यो हिट चाहिँ नि छिटो लस गर्नलाई उनीहरूलाई चाहिँ सहयोग गर्छ। शारीरिक बनावटमा अरू भन्दाखेरि गैँडाको के अरे चोरी सिकारी हुँदा गैँडाको के चोरेर लान्छ मान्छेले? सिङ। सिङ भन्छ नि त्यसलाई, खाग भन्छ है। सिङ भनेको गाई भैँसीको हुन्छ, सिङ भयो। यसको चाहिँ नि ठ्याक्कै भन्दा सिङ पनि भन्छ, तर एकुरेट चाहिँ नि खाग भन्छ है। यसको यो खाग चाहिँ केले बनाएको हुन्छ? किन लग्छ मान्छेले?
केराटिन, त्यो केराटिनको मात्रा बढी हुन्छ।
केराटिन त हुन्छ, तर मान्छेले किन चोरी सिकारी गर्दाखेरि चोरहरूले किन खाग मात्रै लिएर जान्छ?
एक्सपेन्सिभ हुन्छ।
हजुर, एक्सपेन्सिभ किन हुन्छ त?
एक्सपेन्सिभ। रियर भएर।
रेयर भन्दा पनि अलि मिल्दैन, रेयर पनि हो, तर रेयर भएर एक्सपेन्सिभ भएको होइन। कस्तो भन्दा कति कल्चरमा चाहिँ हाम्रो पनि छ नि कल्चरमा, अब जस्तै एउटा सबभन्दा फेमस हाम्रो चलन चाहिँ नि गाईको पिसाब खायो भने रोग निको हुन्छ भन्ने हो। त्यस्तो त्यस्तो अन्धविश्वास चाहिँ नि हाम्रोमा मात्रै होइन, अरू उसहरूमा पनि छ कि, अरू कल्चरहरूमा, अरू देशमा पनि छ। त्यस्तै यसको पनि खागले चाहिँ नि रोग व्याधहरू चाहिँ निको हुन्छ भन्ने अरू देशको अरू कल्चरहरूमा चाहिँ नि त्यो फेमस छ। त्यही भएर उनीहरूले चाहिँ नि त्यो रोग व्याधहरू निको गर्नलाई हो त्यो अन्धविश्वासले गर्दाखेरि यसको खाग चाहिँ नि बढी खोज्ने गर्छ। अनि उनीहरूलाई त्यो उनीहरूले खाग खोजेपछि त त्यो पुर्याइदिने मान्छे चाहियो। उनीहरूले जति पनि पैसा दिन्छु मलाई खाग चाहियो भने त त्यो मान्छे त पैसाको लोभमा चाहिँ नि गैँडा मारेर खाग चोर्न आउँछ नि त। हो त्यसले गर्दाखेरि चाहिँ नि यिनीहरूको चाहिँ नि के भन्छ पपुलेसन चाहिँ नि घटिरहेछ त नभनौँ, यिनीहरूको संरक्षणमा चाहिँ नि चुनौती छ होइन। अर्को भनेको अर्को ठुलो चुनौती भनेको के होला त? त्यो अहिले एकछिनमा आउँछ गरौँला होइन। अनि यसको अर्को एउटा फिचर भनेको फोटोमा हेरेर के अनौठो देख्यो? शरीर छ, कान छ, कान एउटा काट्या छ, खाग छ, तर अलि नर्मल फोटो देखिरहने फोटोभन्दा अलिकति फरक के छ यसमा?
माउथको भाग अलिक अगाडि।
नर्मल मूर्तिहरू छ, नर्मल फोटोहरू छ, त्यसमा गैँडाको ओठ त्यस्तो देखिन्छ? कस्तो देखिरहेको छ यसमा?
अलिक ठुलो।
लगभग सानो हात्तीले सुँड चला जस्तो चलाएको छ नि होइन ओठ।
गाई भैँसीले चरेको देखेछ घरमा, गाउँघरतिर गाई भैँसी छ कि छैन? गाई भैँसीले चरेको देखेछ, घाँस चरेको? घाँस कसरी खान्छ तिनीहरूले? केले टिप्छ? हातले टिपेर खान्छ?
मुखले।
मुखले केले खान्छ? दाँतले टिप्छ नि होइन घाँस?
त्यो अगाडि
टङले।
राम्रोसँग हेर त,
टङले।
ओठको एउटा यसरी तान्छ अनि तान्छ अनि ओठले पकाउँछ।
ओठ फर्काउँछ अनि दाँतले घाँस समातेर टिप्छ। गैँडाहरूको चाहिँ त्यस्तो हुँदैन, उनीहरूको अगाडि दाँत हुँदैन, त्यो भएर त्यसरी घाँस चबाउनु सक्दैन। उनीहरूले चाहिँ समात्ने भनेको ओठले हो। ओठले च्याप च्याप घाँस समात्छ, पात खाने पात समात्छ, के खाने हो ओठले समात्छ, अनि ओठले तानेर खाने हो, अनि पछाडिको दाँतले चबाउँछ। अगाडि चाहिँ उनीहरूको त्यो टोक्न मिल्ने दाँत हुँदैन त्यसरी। अब यो जमिनमा बस्ने दोस्रो ठुलो जनावर भन्यो होइन, स्तनधारी जनावर। त्यो हिसाबले यसको चाहिँ नि हाम्रो यो ठुलो एकसिङे गैँडाको चाहिँ वजन चाहिँ नि, वजन भनेको वेट करिब करिब 2000 किलोसम्म पुग्छ, कुनै योभन्दा माथि पनि पुग्न सक्छ है। भालेहरू चाहिँ नि पोथीहरूभन्दा प्रायः अलिक ठुलो हुन्छ, पोथीहरू अलिक सानो हुन्छ। अनि लम्बाइ हेऱ्यो भने यिनीहरू 3 मिटर, हाराहारी 3 मिटरभन्दा लामो हुन्छ यिनीहरूको। नाकको टुप्पादेखि पुच्छरको टुप्पासम्म नाप्यो भने 3 मिटरभन्दा बढी हुन्छ यिनीहरूको है। उचाइ हेऱ्यो भने उचाइ कति भनेको छ? 145, 185। क्लासमा सबभन्दा लम्बुको मोनिटरै हो कि कति छ हाइट?
मेरो 5.1 होला।
5.1, लगभग तिम्रै हाइटको हुन्छ। उसको काँध हुन्छ नि, काँध उस गऱ्यो भने लगभग तिम्रै हाइटसम्म पुग्छ अनि त्यतिसम्म अग्लो हुन्छ उनीहरू। अब त्यो कम्पेयर गर्नलाई हेर्ने हो भने तल गाडी र गैँडा पनि सँगै छ है। गाडी नै त्यत्रो देखिरहेछ, फुचे देखिरहेछ, गैँडाको अगाडि कति ठुलो हुन्छ होला, यसरी नै कल्पना गर्न सकिन्छ। उनीहरूको अघि भने चपाउन त्यो
भिडियो
घाँस चाहिँ नि टोक्नलाई चाहिँ नि अगाडि दाँत हुँदैन। त्यसको साटो के दिएको छ भने प्रकृतिले उसलाई यस्तो दारा दिएको छ। घरतिर कतिको सुन्ने गर्छ, गैँडाले चाट्यो भने घाउ हुन्छ भन्ने सुने हो?
अँ अँ सुने।
सबैजनाले सुने हो? चाटेर घाउ हुन्छ त? त्यही भन्छ त बुढाहरूले, बुढापाकाहरूले पुरै छालै काट्छ, छालै खुइल्याइदिन्छ भन्छ त चाटेर।
छाला जान्छ भनेर।
कुनै पनि अहिलेसम्म कुनै पनि जनावरको जिउमा त्यस्तो देखिया छ?
सर, लेखेको क्लियर आएको छैन।
बन्द
आएको।
गर।
बन्द गरेर।